ऊ जेलबाट निस्केको एक वर्षपछि 7th मे 1972मा उसले आफ्नो फर्स्ट भिक्टिमलाई अट्याक गर्यो। एकजना 10 वर्षको ज्याक ब्लेक नाम गरेको केटा थियो, उसको छिमेकी केटा। एक दिन सकरस फिसिङ गरिरहेको थियो अनि त्यही टाइममा ज्याक पनि त्यही आएर यस्तो ढुङ्गाले पानीमा फालिरहेको के, अनि त्यसो गरेर खेलिरहेको थियो त्यो बच्चा है। सकरसलाई एकदमै इरिटेटिङ भयो के त्यो बच्चा देखेर, यसले कति डिस्टर्ब गरेको मलाई भनेर। अनि उता जा उता जा भन्यो होइन, तर ऊ त सानो बच्चा हो नि त, 10 वर्षको, ऊ त पानीमा खेलिरहेको थियो अनि ऊ गएन। त्यो देखेपछि सकरस एकदमै रिस आयो, ज्याक देखेर एकदमै इरिटेटेड भएपछि उसलाई पिट्न थाल्यो त्यहीँ। पछि सकरसले उसलाई सेक्सुअली असल्ट गरेर, एसे गरेर, घाँटी अठाएर, सफोकेट गरेर मारिदियो। पछि धेरै वर्षपछि जब उसलाई पक्रियो नि, उसले यो पनि भनेको थियो कि उसले ज्याकको प्राइभेट पार्ट्सहरू खाएको भनेर के। एकदमै डरलाग्दो छ यो मान्छे। यसरी ज्याक ब्लेक उसको फर्स्ट भिक्टिम बनेको थियो।